लिम्गामा भातसम्म पढेँ। त्यसपछि अब लाग्यो फर्दर पढ्नको लागि। तिलक दाईसित त सायद 30 वर्षपछि आज भेट भइरहेको छ होला है, हाम्रो भेट नभएको पनि धेरै भयो। अघि कृष्ण भाइले जस्तो भने जस्तो पहिला राजनीतिक आस्था अर्कोमा राखेर म कहिल्यै पनि कुनै पनि पार्टीको सदस्य भइनँ, तर ब्लाइन्डली मैले एमालेलाई सपोर्ट गरेँ, किनभने त्यहाँ प्रदीप गेवाली थियो, त्यहाँ गोकर्ण विष्ट थियो, ती दुईजनालाई सपोर्ट गरेको।
राख्नु हुन्छ त्यहाँ तर थोरै थोरै भनौँ।
अब अहिले पनि हाम्रो भगौडा प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण चाहिँ हामीले शिक्षण अस्पतालमा गऱ्यौँ होइन।
अहिले मात्र ऱ्यान्डमली गरेर अब लास्टमा
त्यसो हुँदाखेरि त्यसमा मेरो के किन भन्दा हामीले मान्छेलाई सपोर्ट गर्थ्यौँ, उसको आस्थालाई, उसको विचारलाई सपोर्ट गर्थ्यौँ।
हुन्छ, लामो
र अहिले विगतको यो फागुन के अरे 23 र 24को घटनापछि चाहिँ नि टोटल्ली चेन्ज भयो। र मैले यसो हेर्दाखेरि अब रवि लामिछाने पनि मेरै जुनियर भाइको क्लासमेट रहेछ, अस्ति टिचिङमा भर्ना आउँदाखेरि भेटघाट भएको हो। त्यो भनेर पनि लागेको होइन कि आफ्नो आस्था कसले यो देशलाई के गर्न सक्छ। मैले आफ्नो प्रोफेसनबाट मैले पेसामा जे गर्न सक्ने थिएँ, म सिलिङमा पुगेँ, सिलिङभन्दा माथि जम्प गर्ने ठाउँ छैन। सबैले त्यही अनुसार काम गरिदिने हो भने यो देश अगाडि जान धेरै टाइम लाग्दैन, तर भिजन हुनु पर्यो। र म यहाँ उपस्थित सबैजना हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरिदिने जुन साथीभाइहरूले जुन सोसियल मिडियामा लेख्नुहुन्छ, कता कता लेख्नुहुन्छ, सबैलाई मेरो आदर छ। तर एउटा मात्र म सबैलाई रिक्वेस्ट के गर्न चाहन्छु भने अलिकति बेसिक नलेज भएन भने कम्पिटिसन गर्न गाह्रो हुन्छ। त्यो आरएसपीको एप्समा रासोपाको चाहिँ प्रस्तावना छ त्यहाँ, सबैले एकचोटिमा बुझिँदैन, दुई तिनचोटि पढ्नुहोस् अनि थाहा हुन्छ कि। अनि त्यसपछि कसैसित डिस्कस गर्नु पर्यो भने त्यहाँबाट अहिले धेरै जस्तो छ कुनै पनि के अरे
एजेन्डा।
एजेन्डा छैन, बिना एजेन्डा त्यो पढ नि त अनि थाहा हुन्छ, पढ्न जानेछौ भने पढ त्यो भनेर सुनाइदिनुहोस् उहाँहरूलाई। अनि अर्को कुरा के छ भने यो hit the iron when it is hot भन्ने छ कि चलो, जतिखेर तातो छ त्यो बेला हान्यो भने फलामले आफ्नो सेप लिन्छ, नभए लिँदैन। म अस्ति राति 11 बजी म इन्डियाबाट काठमाडौँ आएको थिएँ। हिजो बिहान हिँडेर हिजो राति गाउँ पुगेँ। गाउँ पुगेपछि त्यही मेरो आफ्नो पेसा अनुसार बिरामीहरू आउनु थालिहाल्छन्, यताउता गर्दा गर्दै यता आउँछु भन्दा भन्दै भ्याउँदै भ्याउँदैन। अनि आउँदा आउँदाखेरि मेरो ज्वाइँ पनि आउँदै हुनुहुन्थ्यो। सडनली उहाँको काकी बित्नु भएछ र साघाट आएपछि यता आउनु भनेको उहाँलाई उता पठाएर आउनु पऱ्यो। माथि जाँदाखेरि लिम्गामा जाँदाखेरि एकदम राम्रो माहौल छ, माहौल राम्रो छ, जनताहरूको माहौल राम्रो छ, तर हाम्रो पार्टीबाट जति गर्नुपर्ने त्यहाँ भएको रहन्छ। मैले बुझेअनुसार त्यहाँ जानुपर्छ, उनीहरूसित कुरा गर्नुपर्छ। उनीहरूले सिधै भन्छन् अहिलेसम्म फलानाले भोट हालेको, अहिले भोट हाल्ने होइन त्यहाँ, तर देखिनु भएन।